नमस्कार, टियु क्रिकेट ग्राउन्डको अर्को एउटा ताजा भ्यू दृश्यमा यहाँलाई स्वागत छ। दर्शकबिन, यतिखेर म टियु क्रिकेट ग्राउन्डमा बिहानीको समयमा उपस्थित भएको छु। यहाँ कामको प्रोग्रेस के कस्तो हुँदैछ र अब एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि टियु क्रिकेट मैदानमा फ्लोर लाइटका कामहरू कुन रूपमा अघि बढिरहेका छन् र अन्य प्रक्रियागत कुराहरूलाई चाहिँ टियु क्रिकेट मैदानमा कुन तरिकाले ह्यान्डल गरिँदैछ त्यो विषयमा चाहिँ चर्चा गर्नको लागि म यतिखेर टियु क्रिकेट ग्राउन्डमा उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतिखेर यो दृश्य जुन देखिरहनु भएको छ, यहाँ काम सुरु भइसकेको छ। एक नम्बरको फ्लोर लाइटको पोलबाट मैले यो दृश्य देखाइरहेको छु। यहाँ प्यानल फाउन्डेसनका कामहरू सुरु भइसकेका छन्। यहाँ मैले पहिलो भिडियो बनाउँदाखेरि, यसअघि भिडियो बनाउँदाखेरि चाहिँ यहाँ खनेर राखिएको दृश्य देखाएको थिएँ भने यो हिजो चाहिँ यहाँ प्यानल बक्सको लागि प्यानल फाउन्डेसन राखिएको छ। दुवैतर्फ यहाँले हेर्न सक्नुहुनेछ। चारवटा प्यानल बक्सको लागि चाहिँ फाउन्डेसन राखिएको अवस्था हो यो। यो प्रत्येक फ्लोर लाइटमा चाहिँ यही तरिकाले राखिनेछ र यहाँ फाउन्डेसन राखिसकेपछि जुन प्यानल बक्स राखिसकेपछि प्रोसेसिङका कुराहरू सुरु हुनेछन्। अनि यो तारहरू जुन देख्नुभएको छ त्यो फाउन्डेसन जुन प्यानलमा चाहिँ यो प्रोसेसिङका तारहरूलाई चाहिँ एड गरिनेछ। त्यसपछि बल्ल यो जुन सप्लाईका कामहरू, करेन्ट सप्लाईका कामहरू जुन पावर हाउसबाट आएका छन् सब करेन्टका चाहिँ प्रोसेसिङका कामहरू सबै हुनेछ। त्यसपछि बल्ल यो जुन फ्लोर लाइटमा चाहिँ पोलमा चाहिँ बल्ब बन्नेछ। यतिखेर मैले यो जुन सिँढी यहाँलाई देखाइरहेको छु, जुन भर्याङ चढेर म माथि जाँदैछु, यो पुरानो प्याराफिटका भागहरू हुन्। यहाँ पनि दर्शक श्रोताहरू लगभग 2-3 हजार दर्शक श्रोताहरूलाई चाहिँ यो जुन प्याराफिटमा अटाइनेछ। यसअघि यहाँ दर्शकहरूलाई नै राखिने थियो एनपिएल खेलमा, अन्य खेलहरूमा पनि। यसपालि पनि त्यही नै प्रक्रियाहरू हुनेछ। र तल जुन पुराना कुर्सीहरू यहाँले मैले यो माथिल्लो भागबाट देखाइरहेको छु, यी कुर्सीहरू तल्लो भागमा चाहिँ फिट गरिनेछ। कुर्सीको कुरा गरिरहँदाखेरि यो पुराना कुर्सीहरू हुन्, यहाँले देख्न सक्नुहुनेछ। यो जुन पुरानो प्याराफिटको भागको तल्लो भागमा राखिएको छ, यी सम्पूर्ण कुर्सीहरूलाई चाहिँ प्रयोग गर्न सकिने कुर्सीहरूलाई पुनः प्रयोग गरिनेछ। यो भागहरूमा पनि प्याराफिट मान्छे बस्नकै लागि चाहिँ एक प्रकारको स्पेस बनाइनेछ। युज गर्न सकिने कुर्सीहरूलाई चाहिँ तल्लो भागमा फिट गरिनेछ र लगभग 2 देखि 3 हजार दर्शक क्षमताको एरिया चाहिँ यो स्पेसमा बनाइनेछ, यो माथिल्लो भागमा र तल्लो भागमा गरेर। त्यो कुरा क्यानका सचिव पारस खड्काले हामीलाई जानकारी दिइसक्नु भएको छ। र यतिखेर मैले यहाँलाई देखाइरहेको छु यो त्यो क्रिकेट ग्राउन्डको मैदान पिचको भाग मैले यहाँलाई देखाइरहेको छु र मेरो साथमा यो जुन रोलर देख्नुभएको छ, यो रोलरले चाहिँ यो पिचको भागलाई चाहिँ राम्रो बनाउने, यसलाई चाहिँ पिचलाई चाहिँ एक प्रकारले चाहिँ रोलिङ गरेर चाहिँ बलियो बनाउने काम भइरहेको छ, गरिरहेको छ। दिउँसोको समयमा यो काम चल्छ भने मैले यतिखेरको समयमा यहाँलाई बिहानीको यो दृश्य देखाइरहेको छु। अब एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि यो एनपिएल सिजन 2 को खेल होला नहोला एउटा अन्यलता पनि रहेको छ दर्शकवृन्द। किन भन्दाखेरि देशको राजनीतिक माहौल कस्तो बन्छ, यो तिहार र छठ पछि कस्तो बन्छ भन्ने एउटा कौतूहलता सबैको मनमा रहेको छ। यो विभिन्न जुन शक्तिहरूले चाहिँ छठ लगत्तै ठुलो आन्दोलन गर्ने, एक प्रकारको चाहिँ निर्णायक आन्दोलन गर्ने, सबै ठप्प पार्ने भन्ने कुराहरू पनि बाहिर ल्याइरहनु भएको छ, उद्घोष गरिरहनु भएको छ। यी कुराहरूले गर्दाखेरि एनपिएल सिजन 2 को खेललाई पनि केही असर गर्न सक्छ कि, खेल सर्नेको हो कि भन्ने एउटा डर, त्रास र एउटा शङ्कास्पद पैदा भएको छ। त्यो नहोस् भन्न हामी चाहन्छौँ। हामीले एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि यो खेललाई चाहिँ कतैबाट पनि अवरोध नहोस्, यो खेललाई चाहिँ कतैबाट पनि रोक्ने काम नहोस् भनेर हामी यही भिडियो मार्फत पहल गर्न चाहन्छौँ, भन्न चाहन्छौँ। अन्तर्राष्ट्रिय स्तरको एक प्रकारको चाहिँ हाइप सिर्जना गर्ने यो खेललाई चाहिँ रोकियो भने, यो कुनै न कुनै बहानामा रोकियो भनेदेखि यसले निकै ठुलो इम्प्याक्ट गर्दछ। त्यसकै लागि हामीले तयारीहरू सुरु गरिसकेका छौँ। त्यो क्रिकेट मैदानमा मैदानका पिचका भागदेखि लिएर अन्य प्याराफिट फ्लोर लाइटका कामहरू समेत यहाँ निकै तीव्र रूपमा अघि बढिरहेको छ। म यहाँलाई एक एक गरी सबै दृश्यहरू देखाउनेछु। हामी अपेक्षा गरेर बस्न सक्छौँ एनपिएलका खेलहरू, एनपिएल सिजन 2 का खेलहरू मङ्सिर 1 गतेबाटै सुरु हुनेछ। टाइम र डेडलाइनमा कुनै पनि तलमाथि हुने छैन। दर्शक पनि यो पिचको भाग मैले देखाइरहँदाखेरि टियु क्रिकेट ग्राउन्डको समग्र अवस्था मैले देखाइरहँदाखेरि निकै नै उत्कृष्ट बनेको छ, निकै नै राम्रो बनेको छ। यहाँले आफैले हेर्न सक्नुहुनेछ। समग्र भाग टियु क्रिकेट मैदानको बेरिगेट गरिएको छ, बाउन्ड्री एरियालाई बेरिगेट गरिएको छ, यस्तै तारजालीहरू हालिएको छ, पल्लो भागमा पनि तारजाली हालिएको छ र उतापट्टि प्याराफिटको साइडहरूपट्टि पनि तारजालीहरू हालिएको छ। म नजिकै लगेर यहाँलाई देखाउनेछु र माथि फ्लोर लाइटको पार्टहरूमा के कस्तो भइरहेको छ त्यो दृश्य पनि नजिकै लगेर यहाँलाई म देखाउनेछु। यतिखेर मैले अर्को एङ्गलबाट यहाँहरूलाई यो प्याराफिटको पार्टहरू देखाइरहेको छु। यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको भाग अनि त्योसँगै ठडिएको हाम्रो फ्लोर लाइटको पोल देख्न सक्नुहुनेछ, नेपालको झन्डा अङ्कित भने यतापट्टि 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ त्यस्तै आकर्षक दृश्य देखिएको छ। फ्लोर लाइटले जुन पोलले चाहिँ त्यस्तै सुन्दरता थपेको छ दर्शक पनि। यहाँ 1000 स्क्वायर फिटको प्याराफिटलाई नजिकैबाट यहाँले निहाल्न सक्नुहुनेछ। यहाँ अब सरसफाइका कामहरू बाँकी रहेका छन्, केही चिटफुट्टा कामहरू बाहेक सम्पूर्ण काम सकिसकेका छन् भने यो तल्लो भागमा जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ बेरिगेट जुन तार जालीको चाहिँ कामहरू यहाँ निरन्तर रूपमा भइरहेको छ। पहिलाको समयमा चाहिँ यहाँ काम चलिरहँदाखेरि चाहिँ यहाँ जस्ताको बेरिगेट हालेको थियो भने त्यो जस्ताको बेरिगेटलाई हटाएर अहिले तार जाली हाल्ने काम भइरहेको छ। त्यो क्रिकेट ग्राउन्डको यो जुन पिचको एरियामा चाहिँ सम्पूर्ण बाउन्ड्री एरियामा यही तरिकाको चाहिँ तार जालीहरू हालिएको छ भने माथिल्लो भागमा प्याराफिटका पार्टहरू, प्याराफिटका भागहरू जुन 10,000 दर्शक क्षमताको रहेको छ, यो निकै नै सुन्दर र भव्य देखिसकेको छ। यहाँलाई जुन दृश्य देखाइरहेको छु, म एउटा यो भवनमा, पुरानो भवनमा आइसकेको छु। यहाँ चाहिँ अब यो भवनलाई पनि सरसफाइ गरिनेछ। सरसफाइ गरेर चाहिँ विभिन्न मिडिया जुन बक्सदेखि विभिन्न अफिसियलहरूको लागि चाहिँ यहाँ एनपिएल खेल चलिरहँदाखेरि चाहिँ यहाँ विशेष कामहरूको लागि चाहिँ यो स्पेसलाई सरसफाइ गरिनेछ, व्यवस्थित गरिनेछ। यहीँबाट नै धेरै कुराहरूको चाहिँ मोनिटरिङ हुनेछ दर्शकवृन्द। यहाँ यो प्याराफिटका कामहरू चलिरहँदाखेरि चाहिँ प्याराफिटका कुर्सी जडानदेखि लिएर यहाँ जुन फ्रेमिङका कामहरू सम्पूर्ण यही स्पेसमा भएको थियो र अब यहाँ यो सरसफाइ गरेर यसलाई चाहिँ एनपिएल सिजन 2 को लागि तयारी पारिने तर्खरमा चाहिँ देखिएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। सँगै रहेको अर्को बिल्डिङ पनि म यहाँलाई देखाउन चाहेँ। यो पनि यो जुन पुरानो बिल्डिङ हो, जुन पुरानो भवन हो, जुन ठाउँबाट चाहिँ त्यो क्रिकेट मैदानमा खेलहरू चलिरहँदाखेरि विभिन्न जुन प्रक्रियागत कुराहरूको चाहिँ ह्यान्डलिङ गर्ने कामहरू हुनेछ भने यी बिल्डिङहरू सम्पूर्ण जुन रहेको छ त्यही तरिकाले चाहिँ व्यवस्थित गरिनेछ। जहाँ जुन तरिकाले चाहिँ महत्त्वको साथ काम गर्नुपर्ने हुन्छ त्यही तरिकाको कामको लागि चाहिँ यी भवनहरू प्रयोगमा ल्याइनेछ भने उतापट्टि यहाँले देखिरहनु भएको Nepal cricket association building digital score board त आफ्नो ठाउँमा छँदैछ। माथिल्लोपट्टिको भाग जुन भाग चाहिँ यसअघिको समयमा चाहिँ यहाँहरूले माटोका ढिस्काहरू देख्नुभएको थियो है। मैले निरन्तर रूपमा चाहिँ यो भिडियोहरू बनाइरहँदाखेरि चाहिँ यो भागलाई पनि समेट्ने गरेको थिएँ। कतै सामानहरू थुपारिएको हुन्थ्यो भने कतै चाहिँ टाका ढिस्काहरू हुन्थे। यो 60,000 स्क्वायर फिटको साइडतर्फको भागमा यो भागलाई पनि अहिले समाइसकेको अवस्था छ। यो माटोहरूको चाहिँ लेबलिङ गर्ने काम भइसकेको अवस्था हो। यो दृश्य देख्न सक्नुहुन्छ। यो बनाइसकेपछि अलिकति उज्यालो देखिएको छ, अलिकति सफा पनि देखिएको छ। यो जरुरत पनि थियो। अब फिनिसिङका कामहरू, सरसफाइका कामहरू पनि निरन्तर रूपमा अघि बढिसकेका छन्। त्यो क्रिकेट मैदानमा यो एनपिएलका खेल नजिकै गर्दा यहाँ कामले पनि निकै नै तिब्रता पाएको छ र यो जुन पोलहरू देखिरहनु भएको छ यसको बारेमा पनि म यहाँलाई विस्तृत रूपमा जानकारी पक्कै दिनेछु। म एकचोटि यहाँहरूलाई यो जुन छैटौँ नम्बरको फ्लोर लाइटको पोलतर्फ के कस्ता काम भइरहेका छन् त्यतातर्फ लिएर जान चाहन्छु। यो प्यानल बक्स यहाँ ल्याएर राखिएको छ। यो प्यानल बक्स चाहिँ यो पोलको चाहिँ बेसमा सबैभन्दा आधारमा हाल्नको लागि ल्याएर राखिएको हो। यहाँ देख्न सक्नुहुन्छ प्यानल फाउन्डेसन। यो प्यानल बक्स राख्नको लागि चाहिँ फाउन्डेसन तयारी गरिसकेको अवस्था छ। फाउन्डेसन यहाँ ल्याएर गाडिसकेको अवस्था छ भने अब यो फाउन्डेसनको माथिल्लोपट्टि चाहिँ प्यानलहरूलाई जडान गरिनेछ। हिजोको दिनमा यहाँ काम सुरु भइसकेको छ। यो दृश्यमा यहाँले हेर्न सक्नुहुनेछ नजिकैबाट यी तारहरूलाई यो प्यानल जडान भइसकेपछि त्यसमा प्रोसेसिङमा लगिनेछ। एउटा प्यानल बक्स चाहिँ ठडाइसकेको अवस्था पनि हो यहाँ यो छैटौँ नम्बरको फ्लोर लाइटको पोलमा। यही तरिकाले छवटै फ्लोर लाइटमा चाहिँ फ्लोर लाइटको पोलको बेसमा यो जुन फ्लोर लाइटको जुन यो फाउन्डेसन रहेको छ यसको फाउन्डेसनको चाहिँ दुईतर्फ तल्लोपट्टि र माथिल्लोपट्टि चाहिँ चारवटा यस्तै प्यानल फाउन्डेसन राखिनेछ र त्यसमाथि चाहिँ यो तरिकाले प्यानललाई ठडाइनेछ। अर्को एउटा महत्त्वपूर्ण जानकारी म के गराउँ भन्दा दर्शकबिन, यो फ्लोर लाइटमा चारवटा फ्लोर लाइटमा चाहिँ बत्ती एक एकवटा बालिसकेको छ नि यसअघि नै। यो जुन यसको लागि चाहिँ टेस्टिङको रूपमा अस्थायी रूपमा चाहिँ यो जुन यहाँले देख्न सक्नुहुनेछ यहीँबाट नै यो पावर कनेक्टरबाट नै लाइट सप्लाई गरेको थियो, पावर सप्लाई गरेको थियो र यो पार्ट चाहिँ पावर करेन्टले चाहिँ यो पोल हुँदै यो हेड फ्रेम जुन देख्नुभएको छ यो हेड फ्रेममा लगेर चाहिँ बत्ती जलाइएको थियो। यो दृश्यमा यहाँले हेर्न सक्नुहुन्छ यहाँ फ्लोर लाइट जडान भइसकेको अवस्था हो छैटौँ नम्बरको फ्लोर लाइटको पोलमा भने अन्य प्रोसेसिङका कामहरू बाँकी रहेका छन्। चारवटा पोलमा जुन फ्लोर लाइट जडान भएको थियो त्यसमा चाहिँ टेस्टिङको रूपमा एक एकवटा लाइट चाहिँ हामीले जडान जुन बालिसकेका छौँ यसअघि मैले देखाइसकेको छु। निकै नै महत्त्वपूर्ण दृश्यतर्फ यहाँलाई लिएर गइरहेको छु। यो पोलहरू यहाँले जुन देखिरहनु भएको छ नि, यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भागमा चाहिँ यो पोलहरू गाडिएको दृश्य यहाँले देखिरहनु भएको छ। यो विशेष कामको लागि गाडिएको दृश्य जुन पोलहरू हुन्, यहाँ चाहिँ अब त्यो क्रिकेट मैदानमा एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि यो खेल हेर्नको लागि दर्शक श्रोताहरू आउने हुनेछ। त्यसको लागि चाहिँ यो बनाइएको हो। यो प्याराफिटमा छिर्नको लागि चाहिँ यहाँ विभिन्न ब्लक वाइज हाम्रो जति पनि ब्लकहरू छन् ती ब्लक वाइज चाहिँ यो तरिकाले चाहिँ गेटहरू निकालिनेछ। यो जुन पोल गाडिएको छ यसले चाहिँ एक प्रकारको चाहिँ बेरियर हालिनेछ, जाली हालिनेछ वा अन्य कुनै उपाय अपनाइनेछ भने यो ठाउँ ठाउँमा चाहिँ यो तरिकाले गेट राखिनेछ। यहाँले हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ आवजावत गर्न दर्शकहरूलाई चाहिँ आवजावत गर्नको लागि सहज होस् भन्नको लागि चाहिँ यो दृश्य बनाइएको छ। यो जुन बेरिकेड हाल्न लागि छ, अन्य भागहरूमा बेरिकेड हालिनेछ भने यो बिचमा चाहिँ यसरी जुन तरिकाले चाहिँ यो प्याराफिटको भागमा चाहिँ यो खुल्ला राखिएको छ नि, त्यो भागमा चाहिँ यही तरिकाले आवजावत दर्शकहरूलाई चाहिँ आवजावत गर्नको लागि चाहिँ सहज बनाइनेछ। जुन दृश्य देखिरहनु भएको छ यहाँहरूले, यो मैले यहाँलाई किन पनि देखाइरहेको छु भने निकै नै महत्त्वपूर्ण रहेको छ। दर्शक श्रोताहरू कहाँबाट छिर्ने, दर्शकहरू चाहिँ जुन एनपिएलको खेल चलिरहँदाखेरि कहाँबाट छिर्ने भन्ने प्रश्नहरू उठिरहेको थियो, त्यो प्रश्नहरूलाई चिर्नको लागि चाहिँ मैले यो दृश्य देखाइरहेको छु। र वासरुमहरूका पार्टहरू पनि, टोयलेटका पार्टहरू पनि यतै यही एरियामा बनिरहेको दृश्य छ र यहाँ सेफ्टी ट्याङ्कीका कामहरू पनि भइसकेका छन् यतिखेरको समयमा, यहाँले हेर्न सक्नुहुनेछ यहाँ। र यो खाली छोडेका बीचबीचमा खाली छोडिएका भागहरू भनेका चाहिँ यो दर्शक श्रोताहरूलाई चाहिँ प्याराफिटमा आउन जानको लागि हो। यो सम्पूर्ण भाग अन्य भागहरूलाई चाहिँ बेरिकेड गरिनेछ, निकै नै महत्त्वपूर्ण। र यतापट्टि मैले पाँचौँ नम्बरको फ्लड लाइटको पोल यतिखेर यहाँलाई देखाइरहँदाखेरि यो पोलमा पनि यहाँ फाउन्डेसन राख्ने काम भइसकेको छ, प्यानल फाउन्डेसनहरू राख्ने काम भइसकेको छ भने अन्य प्रोसेसिङका कामहरू चाहिँ अब छठ पछाडि सुरु हुनेछ निकै नै तीव्र रूपमा। अहिले केही समय काम ढिलाइ भएको पक्कै पनि हो, चाडबाड लगायतका चाहिँ कारणले गर्दाखेरि ढिलाइ हुनु स्वाभाविक पनि हो। किन भन्दाखेरि हाम्रो ठुलो चाडपर्व यो फेस्टिभलमा चाहिँ हामीले दर्शक श्रोताहरूलाई मात्र भन्दा पनि कामदार दादा दाजुहरूलाई पनि एउटा महत्त्व दिनुपर्ने हुन्छ। उहाँहरू आफ्नो चाडबाड मनाउनको लागि चाहिँ अहिले आफ्नो घरमा गएर जानुभएको अवस्था छ भने केही मात्रामा चाहिँ यहीँ नै रहनु भएको छ। उहाँहरूले केही कामहरू गरिरहनु भएको छ भने अब मुख्य कामहरू चाहिँ छटपट्टि नै सुरु हुने सम्भाव्यता देखिएको छ भने यो जुन फ्लड लाइट तिनवटामा जुन बल्ब जड्न बाँकी रहेको छ, फ्लड लाइट जोड्न बाँकी रहेको छ पोलमा, त्यो काम पनि छटपट्टिबाट मात्रै सुरु हुने जानकारी हामीले पाएका छौँ। माथिल्लो भाग, प्याराफिटको माथिल्लो भाग, त्योभन्दा नि माथिल्लो भाग यो जुन बिचमा खाली छोडेर चाहिँ यो प्याराफिटको तल्लो भाग, यो तल्लो प्याराफिटको भाग भयो, बिचमा खाली ठाउँ छ, त्यसपछि फेरि यो तरिकाले बेरिकेड गरेको छ। त्यसको भन्दा पनि माथिल्लो भाग जुन बाटोको भागमा चाहिँ म हिँडिरहेको छु यतिखेर भने यो दृश्य म एकपटक यहाँलाई प्याराफिटको पनि समग्र अवस्थामा यहीँबाट देखाउन चाहन्छु। यो प्याराफिटको भागहरू, यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको भाग भयो भने उतापट्टि पिचका भागहरू भए, उतापट्टि पल्लो छेउमा 23,000 स्क्वायर फिटको प्याराफिट देख्न सक्नुहुनेछ यहीँबाट भने सुन्दर प्याराफिटका दृश्यहरू त यहाँलाई मन लोभाउने खालको छ नै त्यो क्रिकेट मैदानमा। अब मात्र रह्यो प्रश्न कहाँनिर रह्यो भन्दाखेरि साँच्चै एनपिएल सिजन 2 को खेल रोकिने त होइन, देशको परिदृश्य चाहिँ अलिकति गम्भीर मोडतर्फ गइरहेको छ, आन्दोलनका कुराहरू भइरहेका छन्, यसले चाहिँ केही असर गर्ने त होइन भन्ने प्रश्न जनजनमा उब्जिरहेको छ। यसको जवाफ म यसै दिन सक्ने अवस्थामा छैन अहिले, किन भन्दाखेरि राजनीतिक घटनाक्रमले कुन रूप लिन्छ त्यसपछि मात्र केही बताउन सक्ने अवस्था रहन्छ। हामी अपेक्षा गरेर बसौँ एनपिएल सिजन 2 को खेल पक्कै पनि रोकिने छैन। सुरक्षात्मक चुनौतीका कुराहरू हुन्, त्यसको लागि चाहिँ नेपाल सरकारले केही व्यवस्था पक्कै पनि गरिदिनेछ, त्यो अपेक्षा गरेर बसौँ। र रिस्क चाहिँ एक हदसम्म हुने नै छ, किन भन्दाखेरि देशको घटनाक्रमले गर्दाखेरि यो क्राउड निकै नै हुनेछ एनपिएल सिजन 2 को खेलमा। त्यो अवस्थामा कुनै दुर्घटना हुन्छ कि भन्ने डर र चिन्ता चाहिँ समग्र रूपमा छ नै। यो माथिल्लो भागमा चाहिँ सेफ्टी ट्याङ्कीका कामहरू पनि भइसकेका छन्। लगभग सेफ्टी ट्याङ्कीका कामहरू जुन टोयलेटको लागि चाहिँ सेफ्टी ट्याङ्की बनाइएको थियो, त्यसको कामहरू चाहिँ लगभग धेरै नै भइसकेको अवस्था हो। म यहाँलाई केही दृश्य देखाउन चाहन्छु। यो जुन दृश्य देखिरहनु भएको छ दर्शक पनि, यो मैले अस्तिको दिनमा भिडियो बनाउँदाखेरि यहाँलाई चाहिँ यहाँ खन्दै गरेको दृश्य देखाएको थिएँ भने आज चाहिँ मैले यो सेफ्टी ट्याङ्की माथिबाट कभर ढक्कन हालिसकेको, रोलहरू हालिसकेको, रिङहरू हालिसकेको र त्यसपछि चाहिँ माथिबाट ढक्कन हालेको दृश्य देखाइरहेको छु। यहाँ पोटा क्याबिन टाइपको चाहिँ टोयलेटको व्यवस्था गरिनेछ अस्थायी रूपमा। त्यसको लागि चाहिँ सम्पूर्ण भागमा 23,000 स्क्वायर फिटदेखि यतापट्टि 60,000 स्क्वायर फिटसम्म चाहिँ यो सेफ्टी ट्याङ्कीका कामहरू पनि भइसकेका छन्। र यो दृश्य बनाउँदै गर्दा म यतिखेर चौथो नम्बरको फ्लोर लाइटतर्फ आइसकेको छु। यो चौथो नम्बरको फ्लोर लाइटको पोलमा पनि त्यति धेरै काम अघि बढेको छैन। यहाँ पनि यो जुन फाउन्डेसन राख्ने काम भएको छ भने अब फाउन्डेसन राखिसकेपछि यस्ता प्रोसेसिङका कामहरूलाई चाहिँ अब छठपछि नै निरन्तरता दिने जानकारी हामीले पाइसकेका छौँ। र यो फ्लड लाइटको पोलमा जुन चौथो नम्बरको रहेको छ, यो चाहिँ विशेष किन रहेको छ भन्दाखेरि यसमा चाहिँ सम्पूर्ण फ्लड लाइट जडान गरेर चाहिँ यो पोललाई उठाइएको थियो। मात्र नभइकन म अब यहाँलाई बाटोको पारतर्फ पनि लिएर जान चाहन्छु। यो माथिल्लोपट्टि जुन भाग रहेको छ, सुक्खा भाग रहेको छ, प्याराफिटका भागहरू र हामीले फ्लड लाइटका पार्टहरूलाई फोकसिङ गरिरहँदाखेरि यो बाटोको पार्टहरूलाई पनि हामीले छुटाउनै हुँदैन, किनभने दर्शक श्रोताहरू आवजावत गर्ने बाटो यही नै हो। यो माथिल्लो भागमा चाहिँ जस्ताले सम्पूर्ण भाग बेरिगेट गरिएको छ भने यो रिङ रोडको तरिकाले चाहिँ यो टियु क्रिकेट मैदानलाई यो साइडबाट चाहिँ यो मेन गेटबाट 23,000 स्क्वायर फिटतर्फ आउने बाटो भयो भने यतापट्टि फेरि यहीँबाट उता जान सकिनेछ 60,000 स्क्वायर फिटतर्फ र 60,000 स्क्वायर फिटतर्फबाट पनि भित्र छिर्न सक्ने व्यवस्था गरिएको छ। र यो बाटोहरू अहिले मौसमले साथ दिएको कारणले गर्दाखेरि, वर्षा नभएको कारणले गर्दाखेरि चाहिँ यो बाटो पनि एकदमै टाइट बनिसकेको छ, मजबुत बनिसकेको छ र यहाँ कुनै हिलोको कुनै डर छैन, चिन्ता छैन। अब पानी लगभग नपर्ने अवस्था हुन्छ, किन भन्दाखेरि अब बर्खाको सिजन सकिसकेको छ। त्यसले गर्दाखेरि अब यो एरियामा चाहिँ यो बाटोकै कारणले चाहिँ कुनै अवरोध हुँदैन भनेर हामी अपेक्षा गर्न सक्छौँ। र म अब अहिले यतिखेरको समयमा चाहिँ तेस्रो नम्बरको फ्लोर लाइटसँगै 23,000 स्क्वायर फिटको प्याराफिटतर्फ जाँदैछु। त्यो प्याराफिटको भागमा गएर केही नयाँ दृश्यहरू पनि यहाँलाई देखाउँदैछु। यहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ एनपिएल सिजन 2 को खेल हेर्नको लागि पनि यहाँहरू दर्शक श्रोताहरू एक्साइटेड हुनुहुन्छ एनपिएल सिजन 2 को खेल हेर्नको लागि। हामी पनि त्यसको लागि आतुर भएर बसेका छौँ यो दृश्यहरू देखाउनको लागि। र अब नजिकै छ, धेरै दिन बाँकी रहेको छैन, प्रतीक्षा गर्नुहोला, प्रतीक्षाको फल मिठो हुन्छ। यो तेस्रो नम्बरको फ्लोर लाइटको पोलबाट मैले यहाँलाई यो दृश्य देखाइरहेको छु। यहाँ पनि फाउन्डेसन राख्ने काम र प्रोसेसिङका अन्य कामहरू बाँकी रहेका छन्। ती कामहरू केही मात्रामा अहिले ढिलाइ भएको पक्कै हो यो चाडपर्वले गर्दाखेरि। र यो छठ सकिने बित्तिकै फेरि कामले उही रूपमा तिब्रता पाउनेछ, उही रूपमा चाहिँ त्यो चाल एउटा रफ्तार लिनेछ, त्यो जानकारी गराउन चाहन्छु भने म यतिखेर यो जुन यो पछाडिपट्टिको भाग 23,000 स्क्वायर फिटको देखाउँदै प्याराफिटतर्फ नै लम्किँदैछु। यहाँले प्रतीक्षा गरिदिनु होला। यो भर्याङ चढेर म माथि जाँदैछु। यो भर्याङ पनि अब कलरिङहरू गरेर राम्रो बनाइनेछ। एनपिएल सिजन 2 को खेलसम्म यो ठाउँहरूलाई व्यवस्थित गरिनेछ र महत्त्वपूर्ण दृश्यको चाहिँ यहाँले स्वाद चाख्न सक्नुहुनेछ। यो म अहिले यतिखेर ठ्याक्कै प्याराफिट 23,000 स्क्वायर फिटको प्याराफिटतर्फ बाट बसेर तर्फपट्टि बसेर चाहिँ यहाँको समग्र जानकारी, समग्र दृश्य देखाउनको लागि चाहिँ गइरहेको छु। तल्लो भागमा यो जुन बाउन्ड्री एरियामा चाहिँ बेरिगेट गरिएको छ, यो बेरिगेट गरिएको पार्टलाई चाहिँ कलरिङका कामहरू रातो कलर हालेर चाहिँ सुन्दर बनाउने काम पनि भइसकेको छ भने प्याराफिट यो 23,000 स्क्वायर फिटको प्याराफिटको भाग यो रहेको छ। डिजिटल स्कोर बोर्ड यो भयो। यसले चाहिँ यो प्याराफिटमा बस्ने दर्शक श्रोताहरूलाई चाहिँ के अवरोध गर्छ कि भन्ने प्रश्न थियो, केही मात्रामा पक्कै अवरोध गर्छ। म त्यहीँ गएर देखाउन चाहन्छु। यो 23,000 स्क्वायर फिटको प्याराफिट भयो, त्यसले चाहिँ यो जुन डिजिटल स्कोर बोर्ड जुन रहेको छ त्यसले चाहिँ दर्शकहरूलाई चाहिँ अवरोध गर्छ भनेर चाहिँ गुनासाहरू आएका थिए। कुन हदसम्म अवरोध गर्छ म त्यो दृश्य म यहाँहरूलाई नजिकै लगेर देखाउन चाहन्छु। दर्शकबिन, केही हदसम्म यसले अवरोध सिर्जना गर्छ। हामीले यो जुन सवाल सम्बन्धित ठाउँमा पुर्याइसकेका पनि थियौँ र उहाँहरूले यो सिजनसम्मको लागि चाहिँ हामीले केही गर्न सक्दैनौँ भन्ने जानकारी दिनुभयो। यहाँले हेर्न सक्नुहुनेछ, मैले ठ्याक्कै प्याराफिटको अन्तिम सिटमा बसेर चाहिँ यो दृश्य यहाँलाई देखाइरहेको छु। यो भागले यो जुन डिजिटल स्कोर बोर्डले केही हदसम्म चाहिँ अवरोध गर्छ पक्कै पनि, तर खेल यो साइडमा हुनेछ। यो पिचको भागलाई चाहिँ यसले कुनै पनि हिसाबले रोकेको छैन र उतापट्टिको पार्टलाई बलहरू चाहिँ उतापट्टि जाँदाखेरि चाहिँ त्यतापट्टिको भागलाई चाहिँ केही अवरोध गरेको छ। यसलाई दोस्रो तेस्रो सिजन टेन्डर आह्वानको क्रममा चाहिँ केही व्यवस्थित गर्न सकिने विकल्प चाहिँ हामीलाई दिनुभएको छ। हामी प्रतीक्षा गरौँ, यो सिजनलाई हामी यहीँबाट एडजस्ट गरौँ, केही अवरोध भए तापनि त्यसलाई सामान्यकरणको रूपमा लिएर चाहिँ नेक्स्ट सिजनको लागि चाहिँ हामी यो पूर्ण रूपमा हेर्न पाउँछौँ भनेर अपेक्षा गरेर बस्छौँ। दर्शकबिन, यो मैले दृश्य समग्र भाग टियु क्रिकेट मैदानको यहीँबाट देखाइरहेको छु। अब चाहिँ यो भागहरू जुन भागमा चाहिँ पहिला सामानहरू राखिएको थियो, पहिला चाहिँ माटोका ढिस्काहरू यहाँ खनिएको थियो, ती ठाउँहरूलाई पनि सरसफाइ गर्ने कामहरू भइसकेका छन्। यो पछाडिपट्टिको दृश्य देख्न सक्नुहुनेछ। यो जुन बिचको चाहिँ पछाडिपट्टि जुन 2 नम्बरको फ्लड लाइटको पोलतर्फको भाग, यी भागहरूलाई पनि अब एनपिएलको खेल नजिकै गर्दाखेरि चाहिँ सरसफाइका कामहरू सुरु गरिसकेको छ। अब यो भागहरूलाई पूर्णतः समाइनेछ र आकर्षक बनाइनेछ भने यतापट्टि मैले यहाँलाई यो जुन दृश्य देखाइरहेको छु यो चाहिँ 2 नम्बरको फ्लड लाइटको पोल हो र यहाँ पनि प्यानल फाउन्डेसनको काम बाँकी रहेको छ। फाउन्डेसन प्यानलका फाउन्डेसनलाई चाहिँ यहाँ ल्याएर राखिसकेको अवस्था छ भने अब कामदार दाता दाजुभाइहरू चाहिँ यो चाडबाड मनाएर फर्किसक्नु भएपछि यहाँ यो प्यानल बक्सका कामहरू अनि फ्लड लाइटका चाहिँ अन्य अन्तिम चरणका कामहरू सुरु हुनेछन्। तीनवटा फ्लड लाइटमा चाहिँ अब लाइट जुन पोलमा चाहिँ लाइट जडान गर्न बाँकी रहेको छ त्यो काम पनि निरन्तर रूपमा अघि बढ्नेछ। लगभग यो लाइट जडान गर्नको लागि काम सुरु भएपछि लगभग 10-12 दिनको समय फ्लड लाइट जडान गर्नको लागि लाग्नेछ भने त्यसपछि अनि अन्य फिनिसिङका कामहरूको लागि समय लाग्नेछ। सम्भवतः एनपिएल सिजन 2 अन्त खेल चाहिँ केही मात्रामा फ्लड लाइटकै अन्डर हामी हेर्न सक्छौँ कि भन्ने हाम्रो अपेक्षा हो। त्यो अपेक्षा पुरा होस् कामना गर्न चाहन्छौँ। र म यहाँहरूलाई अब यो जुन प्यानल देखाउँदै अब पावर हाउसतर्फ पनि एक मिनटको लागि लिएर जान चाहन्छु, पावर हाउसतर्फ लिएर जान चाहन्छु। यो पावर हाउस भयो, जुन पावर हाउसबाट चाहिँ सम्पूर्ण तवरको चाहिँ टियु क्रिकेट मैदानमा आवश्यक पर्ने पावरको सप्लाई हुनेछ। यहाँ जेनेरेटरहरू राखिसकिएको छ भने भित्रपट्टि प्रोसेसिङका पार्टहरू पनि मैले भित्रपट्टिको दृश्य यहीँबाट केही मात्रामा देखाउन चाहेँ, यहाँले हेर्न सक्नुहुनेछ। त्यहाँ प्रोसेसिङका चाहिँ इक्विपमेन्टहरू राखिसकेको छ र तल्लोपट्टि चाहिँ अर्थिङको लागि पनि यहाँ खाडलहरू खनिसकेको अवस्था हो। यहाँ छवटा होइन आठवटा चाहिँ अर्थिङको लागि खनिएको छ। यो बिजुलीको चाहिँ ठुलो भोल्टेजको काम हुने ठाउँमा होस् वा सानो हुने ठाउँमा त्यहाँ चाहिँ अर्थिङ चाहिँ अनिवार्य गरिनेछ। त्यसको लागि चाहिँ यहाँ काम भइरहेको छ। फेरि फर्केर चाहिँ एक नम्बरको फ्लोर लाइटको पोलतर्फ आइसकेको छु र यहाँ चाहिँ यतिखेर काम धमाधम सुरु भइसकेको छ। बिहानीको समयमा यो प्यानल फाउन्डेसनका कामहरू सुरु भइसकेका हुन्। यो कामदार दाता दाजुभाइहरूले चाहिँ यो काम सुरुवात गरिसक्नु भएको छ र दिनभरि काम गर्नुहुनेछ। अन्य कामहरू लाइट जडानका कामहरू चाहिँ छठ पछि नै सुरु हुनेछ। दर्शकवृन्द, यहाँलाई हामीले प्रस्तुत गरेको विषयवस्तुहरू के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हामीलाई सुझाव र सल्लाहहरू पनि दिन नछोड्नुहोला। साथै डिभाइन नेपाल युट्युब च्यानललाई आजको दिनसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले हामीलाई एक सब्सक्राइब गरेर साथ दिनुहोला।